Hello guys, welcome to my vlog. आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आजको टपिक रहेको छ बिर्तामोडदेखि हामी बसन्तपुरतर्फ जानेवाला छौँ, बसन्तपुर तिन्दुरे। हाम्रो प्लानिङ चाहिँ माथि गुफा पोखरीसम्मको छ। हामी बाइक राइडमा जानेवाला छौँ चारजना दाजुभाइहरूसँग, दाईहरू पनि हुनुहुन्छ मसँग। बाटोहरू के कस्तो छ मलाई नै थाहा छैन, जे होस् म नि फर्स्ट टाइम नै जानु लागेको हो। म हेर्दै गरौँ ल त। ल गाइज, हामी चाहिँ आज निस्किन लागिसकेको छौँ है।
क्याब लगाइसकेको छु।
यहाँ दाईहरू पनि रेडी भइसक्नुभयो।
म चाहिँ पठाउनलाई रेडी छु।
यहाँ दिदीले पठाउनलाई एकदम रेडी। हाम्रो बाइकहरू दुइटै रेडी भइसकेको छ चट्ट लाएर। दाइ कतिको एक्साइटेड हुनुहुन्छ?
हामी कता? आमामामा लास्टै।
ल
शुभयात्रा, शुभयात्रा सबैजनालाई।
ल ल, धन्यवाद। बस। हामी चाहिँ चट्ट लाएर निस्किसक्यौँ। अब देख्न सक्नुहुन्छ दाइ अगाडि हुनुहुन्छ, हाम्रो दाइ फेरि एनएस राइडर कडा राइड हान्नुहुन्छ फेरि। ल है दिदी, बस्दै गर्नुहोस् राम्रोसँगले। यता ऊ दाईहरू हो, आशिष दाईहरू पहिल्यैदेखि चिनजान भएको हो। अनि त्यो अर्को राजेश दाई हुनुहुन्छ, राजेश दाईको साथी हो, साथी भन्दा नि दाई हो पहिल्यैदेखि, अनि त्यहीँबाट चिनजान भएको हो क्या। काठमाडौँ भ्यालीमा यसरी खुल्ला रोडमा बाइक कुदाउनै पाउँदैन। म चाहिँ प्रायः काठमाडौँ बस्छु फेरि। पुरै जाम जाम जुमजुम हुन्छ अनि कुदाउनै पाउँदैन उता। हाम्रो दाईहरू चाहिँ अगाडि हिँडिसक्नु भइसक्यो चट्ट लाएर। हामी चाहिँ पछाडि पछाडि, दाईहरू अगाडि अगाडि। एनएसलाई जित्ने चान्स पनि त हुँदैन फेरि। अफरोडिङको लागि चाहिँ अर्को बाइक किन्ने बेला भएको छ क्या, त्यो एडभेन्चरसवाला बाइकहरू। घुम्नु गयो भने त टन्नै पाउँछ नि त। अब म यहाँको राइड सकिने बित्तिकै काठमाडौँ फर्केर फेरि पाँच पोखरीको राइड हान्नु छ। हामी रसुवा पुल आइसकेका छौँ, यो रसुवा पुलको भाइरल।
बाइक राइड गरेर आउनु कि?
बाइक राइडमै हो म, जहिले बाइक राइडमै हो।
भाइरल।
यो भाइरल क्या, भाइरल पुल। अब यो पर नपुगिन्जेल यस्तै हो है बाटो त। हजुर।
मोडलको गाडी हो, नम्बर प्लेट त नयाँ छ, इटहरी कलेजको रहेछ। बाटो चाहिँ यस्तै छ, अफरोडै अफरोड, के भन्नु। हामी चाहिँ अहिले बेतना सिमसारतिर आइपुगिसकेको छौँ। घ्यामब्याङ घुम्नु छ बाटो पनि। यो चाहिँ सिमसार हो। यो चाहिँ बेलबारी आइपुग्यौँ हामी। लग्ने धारामा बेलबारी आइपुगेको छ। यो टोलीहरू चाहिँ यता अगाडि, गाडी अगाडि हो। राइडर हुनुहुन्छ गाडीहरू। खै म देख्न त नेपाली बर्डर हो क्या यो चाहिँ। मेरो गोप्रो सब फेकिसक्यो होला धुलोले। आम्मामा, के हो यो यस्तो धुलो? आम्मामा, हाम्रो त ढुटो भएछ नि त दाइहरू त। दाइहरू भन्दा नि हामी दुईजना ढुटो भइसक्यौँ क्या। ऊ फेरि ब्ल्याक ब्ल्याक कलरको ज्याकेट लगाएर आएछौँ। गाइस, हामी चाहिँ फाइनली इटहरी आइपुग्यौँ। यहाँदेखि पनि हामी माथि होटल लगेर बाइक हाल्नु छ, त्यहाँ गएर हामी मुला तैँलाई पनि नबालिकन कहाँ जानु लागेको त? इटहरी त यस्तो धुलै धुलो हुन थालिसक्यो त अहिले त। हेर, इटहरी पनि यति धेरै धुलै धुलो हुन थालिसकेको है। धुलै धुलो। दाइहरूलाई अगाडि पठाइदिउँ, हामी कुन बाटो जाने हो भनेर कन्फ्युज छ अझै पनि म चाहिँ। इटहरी चोकबाट हामी लागिसक्यौँ धरानतर्फ। अब धरानतर्फ लागिसकेको छौँ। अब यहाँदेखि हामी धरान पुग्नु कति टाइम लाग्ला त? बाटो त गजब बबाल रहेछ नि त।
लागिसकेको छौँ हामी अब भेडेटारतर्फ जाँदैछौँ। चिसो चिसो बढिसकेको छ, यता माथितिर चाहिँ अलिक चिसो रहेछ, तल चाहिँ आम्मामा गर्मी के हो, गर्मीले हप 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 पोलेर यार वाइल्ड गर्मी रहेछ तल धरानतिर चाहिँ, धरान दमकतिर भयो, झापातिर, झापा एरिया इटहरी एरिया चाहिँ पुरै गर्मी क्या। अब ओहो यो निलो कलरको ड्रेस लगाउने गाडी चाहिँ कहाँ के को लागि जानु लागेको छ, सबैजना यो एउटै ड्रेसमा छ नि त। दाइहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ है। यस्तो बिजोग त नगरेको भए हुन्थ्यो यार, घुम्ने बेला साइड लाइट बाल्छन् मुला। अब यहाँ आधी बाटोमा आउँदाखेरि नै यस्तो चिसो लाग्नु थाल्यो, आधी बाटोमा आउने बेला यस्तो चिसो लाग्नु थालिसक्यो हो। तिनजुरे त पक्ल पक्ल काट पक्रिन्छ कि क्या हो हामी त। ओहो हो, के हो यो यस्तो, आम्मा हो, बाटो नदेखिने छ त कुहिरोले। अनि यहाँ रोकौँ हामी पनि बाइक एकछिन, बाइक रोकौँ। Welcome to Dhankuta Bhedetar. Dhankuta त होइन होला, भेडेटार कि धनकुटै पर्छ यो नि, ऊ यतै हो। तर दाईहरू चाहिँ कता बस्नुभएको छ कि हेरौँ है, भेडेटारमा एकछिन बस्ने भन्दै हुनुहुन्थ्यो। ए ऊ त्यहाँ तल दाई हामीलाई हेर्दै हुनुहुन्थ्यो। धनकुटा अझै 27 किलोमिटर छ ल। ल नाइट गाडीहरू चल्न थालिसक्यो भट्टाभट। यो गाडी पनि खतरा कुद्ने क्या फेरि, आम्मा हो, ओभरटेक गर्नै दिँदैन फेरि। तर
तमोर नदी, तमोर।
तमोर नदी है यो चाहिँ, उयो त्यो देखिहाल्छ नि दाइ, तमोर नदी, तमोर ब्रिज 200 मिटर रहेछ। खोला मात्रै हेरौँ न अम्मा हो। हाम्रो दाईहरू हुनुहुन्छ यहाँ दुईजना राइडरहरू छौँ फेरि हामी।
लुगा किन
आम्मामा खोला तमोर खोला आम्मा।
800 रुपियाँ।
हामी चाहिँ लाग्यो अब धनकुटातिर। अब यहाँदेखि 17 किलोमिटर रहेछ धनकुटा। अनि अब त्यस्तो लगाएर मामाहरूको चेकिङ परेको बाटो हेरौँ न गाइस, ल बाटो देखिने नै ठाउँ नै छैन ल, कस्तो कुहिरो लागिरह होला ल। हामी चाहिँ तिनजुरे अब गोर्खाली बिरुवातिर आइपुगेको छौँ ट्याक्क लाएर।
तेह्रथुममा। अनि यहाँ भाँडाकुँडा मात्रै हेर्नु न, यस्तो मिलाएर राख्नु भएको छ नि आन्टीहरूले होइन।
यो होटलको नाम ताप्लेजुङ होटल हो।
ताप्लेजुङ होटलमा चाहिँ यहाँ हाम्रो दुईजना दाइ भाइहरू चाहिँ यहाँ खाना खानलाई रेडी हुनुहुन्छ है।
नपाउला अब।
अब अर्को दाइ त ऊ फोनमा कसलाई थर्काउँछु भन्दै हुनुहुन्थ्यो, पुग्नु पुग्नु यहाँ अब मेरो पनि खाना आउनु लागिसक्यो। खाना चाहिँ हेर्न सक्नुहुन्छ, अब दाल पनि आउँछ यहाँ। खाना फाइनली आइसकेको छ। ठिक छ, ल खाना आइसकेको छ। अर्को दाइ कहाँ जानुभएछ फेरि? यो ग्लासहरू सबै भयो दिदी? दाइ ल, आजको भ्लग चाहिँ यति नै हो। भ्लग हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई। नयाँ हो मेरो च्यानल चाहिँ, सबैले माया देखाइदिनु पऱ्यो है त। हस्, thanks for watching.